नमस्ते भाइ बहिनीहरू, आजको यस भिडियोमा मैले एकदम इम्पोर्टेन्ट टपिक्स लिएर आएको छु। के त भन्दा एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन पृथ्वीको हुन्छ र कुनै पनि हेभेनली बडिजको हुन्छ, त्यो चाहिँ त्यो हेभेनली बडी वा पृथ्वीको रोटेसनको कारणले के कसरी असर पर्छ, रोटेसन गर्दा कसरी कति पर्सेन्टले तलमाथि हुन्छ भन्ने कुराहरू मैले लिएर आएको छु। तपाईहरुले यो भिडियो हेरेर कमेन्ट गर्नुहोला, मन परे सेयर गर्नुहोला। एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन अर्थको वा कुनै हेभेनली बडिजको छ, त्यो चाहिँ हेभेनली बडिज रोटेसन हुँदाखेरि, घुम्दाखेरि, कुनै स्पिड रेटमा घुम्दाखेरि कसरी असर पर्छ त्यसको म्याथमेटिकल हामी डेरिभेसन गर्दैछौँ है त। यो धेरै इम्पोर्टेन्ट छ र हामी धेरै बुझ्नु पनि पर्छ, बुझ्ने ट्राई गर्नु है त। जस्तो यो यदि यस कुरा गरौँ, जस्तो पृथ्वी चाहिँ नघुमेको भए, चुप्प लाएर बसेको भए जुन एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्थ्यो त्यो चाहिँ बढी हुन्थ्यो, हुनुपर्ने भन्दा बढी हुन्थ्यो। किनभने पृथ्वी चाहिँ acceleration due to gravity create गर्नलाई जुन ग्राभिटी जुन हुन्छ त्यो क्रिएट गर्नलाई पनि टाइम लाग्छ र ऊ घुम्न पनि व्यस्त छ र दुईटा काममा व्यस्त भएपछि केही न केही त मात्रामा उसको डिस्टर्बेन्स हुन्छ। जस्तो मोबाइलमा हामीले कुनै दुई धेरै कामहरू गऱ्यौँ भने मोबाइलले काम स्लो गरे जस्तै अर्थ चाहिँ पृथ्वी, अर्थमा ग्राभिटी, अर्थले चाहिँ पृथ्वी वरिपरिका कुरालाई तान्न मात्रै काम गर्दैन, यो चाहिँ घुम्न पनि काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यसको कारणले हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटीमा के फरक पर्छ भन्ने कुराहरू हामी गरिरहेका छौँ। हामी यो म्याथमेटिकल टर्म भएको भने अलिकति हामी फिगर बनाउँछौँ। यता साइडमा मैले बनाएँ किनभने यहाँ अलिकति म्याथमेटिकल टर्महरू लेख्नुपर्छ। यो अर्थ मानौँ र मानौँ यो अर्थलाई हामी यसरी गऱ्यौँ र कुनै एउटा पोइन्टमा हामी अघिल्लो क्लासमा हामीले के गरेका थियौँ भन्दा यो पोइन्ट अथवा यो पोइन्ट पृथ्वीको साइजले गर्दाखेरि हुने कुराहरू हो। मानौँ यो पोलहरू हो, यो इक्वेटोरियल पार्ट हो र हामी कुनै एउटा पोइन्ट लियौँ, यो मानौँ पी भन्ने ठाउँमा हामी एक्सेलरेसन ड्यु टु ग्राभिटीको कुरा गरिरहेका छौँ। के कारणले भन्दा रोटेसनको कारणले, पृथ्वीको घुमाइको कारणले हामी कुरा गरिरहेका छौँ। मानौँ यहाँ ओ भयो र यो पोइन्ट चाहिँ यहाँ घुमिरहेको छ भनेपछि यहाँ हामी यसरी घुमिरहेछ भन्ने बुझौँ है त यो पोइन्ट, किनभने यो एक्सिसमा घुम्छ नि त, यसरी घुमिरहेछ। मानौँ यहाँ एङ्गल फाइ छ र तपाईँहरूलाई थाहा छ यो हाम्रो अबको रेडियस यो हुनेवाला छ, किनभने यो यहाँ बढी भएको भए पो यो घुम्दाखेरि यो रेडियस हुन्थ्यो त। अब के हो त, यो रेडियस भयो, यो रेडियस भयो, नाम राखौँ पी भयो, यो फाइ भयो, यो क्यू राखिदिउँ, यो आर राखौँ, रेडियस चाहिँ जस्तो अर्थको रेडियस चाहिँ मानौँ, यो सानो आर चाहिँ यसको रोटेसनको रेडियस हो। र अब हामी के गर्दैछौँ भन्दाखेरि यो पोइन्टमा एउटा यहाँनिर फाइ मानिसकेपछि यसलाई मैले मेटेँ, यो अलिकति घुम्दैछ त्यसले गर्दाखेरि यो घुम्ने मात्रै देखाउन खोजेको। हामी ज्योमेट्रीमा छौँ, ज्योमेट्री गइसकेपछि यो र यो प्यारालल हुने भयो, यो एङ्गल अल्टरनेट एङ्गल भयो, यो फाइ हुने भयो है त। र फाइ भएपछि चाहिँ अब हामी रिलेसन के, यो आर छँदैछ, यो छ, यो एउटा ट्रायङ्गलमा हामी के दिएका छौँ, म्याथमेटिकल डेरिभेसन गर्दैछौँ नि हामी अहिले। र यहाँनिर हामी यहाँ लेखिराखौँ, यता डेरिभेसन गर्नलाई स्पेस चाहिन्छ। यहाँनिर हामी यो र यो रिलेसन भनेपछि कस लिनु पर्यो, कस फाइ लिनु पर्यो क्या र। फाइ लिएपछि के हुन्छ, क्युपी अपन ओपी भन्ने हुन्छ। यो भनेको क्युपी भनेको आर हो, ओपी भनेको सानो आर, यो क्यापिटल आर भयो क्या र। यो यता जाँदाखेरि के थियो, are is equal to कति भयो, आर कस फाइ भयो। अब यहाँ हेर्नुहोस् है, यो पोइन्ट घुम्दाखेरि यहाँनिर कन्सटेन्ट अवस्था हुँदाखेरि यहाँनिर चाहिँ तानिरहेको हुन्छ, यसरी एक्सेलरेसन ड्यु टु ग्राभिटी आइरहेको हुन्छ। तर के हुन्छ त, यहाँ घुम्दाखेरि यो बडी यतातिर उछिटिरहेको छ, सेन्टिपिटल सेन्ट्रिफ्युगल फोर्स तपाईँहरूलाई थाहा छ, यो बडी यतातिर उछिटिरहेछ, त्यसले गर्दा जुन ओरिजिनल उसले तान्नुपर्ने जुन फोर्स हो त्यो चाहिँ रिड्युस भइरहेछ स्लाइटली है। तपाईँले के ढुङ्गालाई बाँधेर यसरी घुमाउँदाखेरि त्यसको फोर्स भित्रतिर र बाहिरतिर पनि उछिटिने गरी फोर्स आउँछ। सेन्टिपिटल सेन्ट्रिफ्युगल फोर्सको बारेमा तपाईँले पढ्नु भएको होला। त्यसले गर्दा यहाँ सेन्टिपिटल भित्रतिर पानु यहाँ इक्वल हुन्छ, सेन्ट्रिफ्युगल फोर्स बाहिरतिर एक किसिमको फोर्स आइरहेको हुन्छ। मानौ यो फोर्सलाई हामी भ्याक्टरको कुरा गरिसक्यौँ, भ्याक्टरमा गइसक्यौँ, ओ यसलाई ए मानिदिउँ र यहाँ चाहिँ ओए भन्नेले के देखाइरहेछ भन्दाखेरि सेन्टिपिटल फोर्स सेन्ट्रिपिटल फोर्स अथवा सेन्ट्रिफ्युगल यो बराबर हुन्छ म्याथमेटिकल टर्ममा। सेन्ट्रिपिटल फोर्स यतातिर उछिटिरहेछ, यता जाने एउटै कुरा हो, बराबर हो र यो कुरा भइरहेछ। र हामीलाई थाहा छ सेन्ट्रिपिटल फोर्स भनेको भनौँ न सेन्ट्रिपिटल फोर्स चाहिँ ओसी ओएमा डिरेक्टेड हुन्छ। जुन फोर्स चाहिँ थाहा छ हामीलाई mathematical MV square upon R हुन्छ र भी is equal थाहा छ, भी भनेको linear velocity, linear velocity omega R हुन्छ, ओमेगा एङ्गुलर भेलोसिटी रेडियस, तपाईँहरूलाई सर्कुलर मोसनमा पढ्नु भएको होला। र यो कुरा हामीले यहाँ हाल्ने हो भने कति हुन्छ, MV square M omega R square by कति भयो त, आर हो है त। अब यहाँ हाल्ने हो भने कति हुन्छ त, एम हेर्नुहोस् त omega square R square by R हो कि के हो, हेर्नुहोस् त यो र यो काट्यो कति भयो, एम ओमेगा स्क्वायर are हो। यो आर हामीले यहाँ अघि भर्खर निकालेका थियौँ, are is equal to कति निकालेका थियौँ, त्यसले गर्दा यो हामी राखिराखौँ। कति भयो, एम ओमेगा स्क्वायर गडबड हुनसक्छ, त्यसले गर्दा हामीले केयरफुल्ली गर्नुपर्छ, आर कस फाइभ हो। यो अहिले हामी यहाँ राख्छौँ। यो चाहिँ कतातिर डिरेक्टेड छ, ओएतिर डिरेक्टेड छ है, यो यता ओएतिर डिरेक्टेड छ। अब हेर्नुहोस् है, सपोज एउटा कुनै बडी छ, यहाँ सानो एम छ र एम भन्ने वस्तु चाहिँ यदि रोटेसन नगर्ने हो भने ओरिजिनली कतातिर डिरेक्टेड थियो, ओपीतिर, ए सरी पिओतिर, कतातिर, पिओतिर। अर्को फोर्स एकातिर लागिरहेछ, एउटा फोर्स एकातिर लागिरहेछ र भेक्टर एनालाइसिस हामी पढाएका छौँ, दुईवटा फोर्स एका एकातिर जाँदाखेरि अर्को एउटा फोर्स क्रिएट हुन्छ, जुन चाहिँ मानौँ पीदेखि यहाँ अर्को कुनै एउटा टर्म राखौँ, क्यू आइसक्यो, ए आइसक्यो, आर पनि आइसक्यो, सपोज एम भन्ने राखौँ, कुनै नयाँ टर्म एम भन्ने कहीँ छ, छैन, क्यापिटल एम छ, यहाँ सानो एम छ। ओके, ओएमतिर चाहिँ भ्याक्टर सपोज गयो, रिजल्टेन्ट भ्याक्टर है, रिजल्टेन्ट भ्याक्टर भनेको acceleration towards acceleration due to gravity चाहिँ ओएमतिर गइरहेको छ। त्यसले गर्दा अब भेक्टर एनालाइसिसमा हामी पढाएका छौँ, यहाँनिर जुन हुन्छ त्यो चाहिँ प्योर एक्सिलरेसन हो, G acceleration due to gravity. तर ओएम सरी ओ सरी यो ओ होइन, यो पिओतिर जाने चाहिँ pure acceleration due to gravity हो है। र यहाँतिर चाहिँ सपोज जी ड्यास स्लाइटली केही मात्र चेन्ज हुने हामी कुरा गरिरहेछौँ। त्यसले गर्दाखेरि यहाँको जुन फोर्स छ, यो फोर्स यहाँको फोर्स छ, हामीले सेन्टिपिटल फोर्स गरेका छौँ, अघि भर्खर निकालेका थियौँ। र अब हामी निकाल्छौँ पिएम जुन भ्याक्टर छ यसको स्क्वायर भनेको यो फोर्स है, भ्याक्टर भनेको फोर्स हो, यसको स्क्वायर भनेको चाहिँ PO square plus PA square plus थाहा छ A square plus B square plus 2 PO dot के भन्छ पिए डट कस, यिनीहरू बिचको एङ्गल कुन छ, यिनीहरू बिचको एङ्गल, यो दुईवटा बिचको एङ्गल, यो दुईवटा एउटा भ्याक्टर पिओ एउटा यतातिर भ्याक्टर कति हो त भन्दा ए यो टोटल चाहिँ 5 180 हो, 180मा 5 गयो, त्यसले गर्दा 180 माइनस 5 आयो है त। त्यसले गर्दाखेरि अब यसको भेल्यु राखौँ त, पिएम भनेको यो चाहिँ जी ड्यास छ, यहाँ अघि हामीले कुरा गरेको थियौँ जी ड्यास, मास त्यही नै हो, एमजी ड्यास होल स्क्वायर, यहाँ कति हो त यो पिओ, यहाँ त एमजी मात्रै लाग्छ, एमजी ड्यास होइन, जुन एमजी भनेको चाहिँ ओरिजिनल है, विथ there त्यहाँ सेन्टिपिटल फोर्स अथवा रोटेसन नभएको बेलामाको हो, यो स्क्वायर भयो। अनि पिए जुन हामीले पिए निकाल्यौँ, ओए गरेका थियौँ यहाँ हामीले, ओए होइन यो पिए चाहिँ हो, पिए यहाँदेखि ओए पिए, र पिएमा हामीले भेल्युहरू यहाँ निकालेका थियौँ। जुन पिए चाहिँ हामीले अघि कुरा गऱ्यौँ सेन्टिपिटल फोर्स यतातिर सेन्टिपिटल र सेन्ट्रिफ्युगल भने सेन्टिपिटलभित्र सेन्ट्रिफ्युगल बाहिर एउटै इक्वल एमाउन्ट हुन्छ। यो आयो हाम्रो mathematical term M omega square R cos phi, यो स्क्वायर भयो है। त्यसपछि 2 भयो पिओ, पिओ भनेको एमजी, अनि त्यहाँबाट पिए कति भयो? M omega square R cos phi हो। यतातिर थाहा छ तपाईँलाई, कास्ट रुल थाहा छ, CAST। अब यो 90, 90 भन्दा माथि गइसक्यो, 180 माइनस फाइभ भएपछि यो साइन र कसेक मात्रै यहाँनिर पोजिटिभ हुन्छ, बाँकी हुन्छ। त्यसले गर्दा यहाँ यसबाट यो चाहिँ हामीले भेल्यु राख्यौँ है, यसको भेल्यु राख्यौँ, यो एमजी यसको राख्यौँ है, यो यसको भेल्यु हामी यहाँ कस माइनस फाइभ गऱ्यौँ, यो माइनस यता राखिदिन्छौँ अहिले। त्यसले गर्दाखेरि यहाँ एम स्क्वायर सबैतिर छ, एम स्क्वायर हेर्नुहोस् त, एम स्क्वायर यहाँ पनि एमएम गुणा गर्दा एम स्क्वायर आउँछ र एउटै टर्म हो यो, तपाईँहरूलाई थाहा छ, यो सबै एउटै टर्म हो। र अब यहाँ एम स्क्वायर हामी झिकेर फालिदिन्छौँ। एम स्क्वायर मानौँ, म्याथमेटिकली जाउँ, एम स्क्वायर झिकेर फाल्यौँ है त, जी ड्यास स्क्वायर, यहाँ एम स्क्वायर कमन तानिदिउँ सबैको, यहाँ जी स्क्वायर आयो, यहाँ एम स्क्वायर कमन तानिसकेपछि कति आयो त हेर्नुहोस् त, omega 4 R square cos square phi आयो यहाँ, प्लस यहाँ 2 छँदैछ, एम गयो, अब रह्यो आर, यो यसले यसलाई माइनस बनायो है, हामीले माइनस लेखिसक्यौँ, 2 आयो, ओमेगा स्क्वायर आयो, एम गइसक्यो, जी आर, अनि यो कस कस कति भयो त, यो माइनस उता गइसकेपछि कस स्क्वायर फाइ आयो। अब यहाँ इजिकल राख्नु, एम स्क्वायर गयो। अब के गरौँ भन्दा फेरि जी स्क्वायर कमन तानु, यहाँ जी स्क्वायर कमन तानिसकेपछि यता जी ड्यास स्क्वायर छँदैछ, यहाँ अर लेख्दै जाने होला क्या र हर। अब यहाँनिर जी स्क्वायर कमन तानेपछि 1 आयो, अब यहाँ त जी छैन, नभएपछि के हुन्छ omega 4 R square cos square phi by G square त लेख्नु पऱ्यो, यो मल्टिप्लाई भएर हुन्छ। यहाँ जी एउटा मात्रै छ, जी स्क्वायर कमन तानेपछि एउटा जी तल रहने भयो, are cos square phi ए कति भयो त, यहाँ जी एउटा रह्यो है। अब थाहा छ यो पृथ्वीको रोटेसन जुन छ ओमेगा, ओमेगा भनेको चाहिँ धेरै सानो छ, हामीलाई थाहा छ, यहाँ लेखिराखौँ अनि यहाँ भेल्यु राखेर ओमेगा भनेको चाहिँ कति छ भन्दा 7.29 इन्टु 10को पावर -5 रेडियन पर सेकेन्ड छ। कुरो बुझ्नु, धेरै सानो हो। अब यसको स्क्वायर गर्दा झन् सानो, क्युब गर्दा झन् सानो, फोर्थ गर्दा धेरै सानो भएपछि यो टर्म हामीले नेग्लेक्ट गरिदिने हो। सबै टर्म यसले सानो भएपछि सबैलाई सानो बनाउँछ, त्यसले यो भेल्यु हामीले भरेतिर हामी कुरा गरौँला अहिले यसको भेल्यु राख्दाखेरि। त्यसले गर्दा यो टर्म हामीले हटायौँ। त्यसले गर्दाखेरि कति भयो त, अब जी ड्यास मात्रै राखौँ है त, जी ड्यास जी पनि हरायो। अब यसलाई चाहिँ रुटमा हाल्नुपर्छ, रुटमा हाल्दाखेरि अलिक राम्रो देखिँदैन। 1 minus 2 omega square R cos square phi by G, यसलाई ओमेगा रुट हाल्नु भनेको 1/2 हो। अर्को कुरो के त भन्दाखेरि यो 1/2 यहाँ गर्दा पनि यो 2 काट्यो, यसलाई यो स्क्वायर भएर निस्क्यो। अब बाइनोमियल एक्सप्रेसनमा यस्तो खालको टर्म आयो भने हामीले के गर्ने गरेका थियौँ भन्दाखेरि यो भेल्यु यहाँ राख्ने र त्यसपछि हायर टर्महरू राख्ने गरेका थियौँ। तपाईँहरूले म्याथमेटिक्समा पढ्नुभएको होला। अब जी ड्यास कति भयो त, जी भयो 1 माइनस यो टर्म अगाडि आउँछ 1/2 into 2 omega square R cos square phi by कति भयो, जी भयो है त। अब यो के त, यो 2 2 काट्यो अनि सरी प्लस हायर टर्महरू हुन्छ, जुन हायर टर्म्सहरू हामी नेग्लेक्ट गर्छौँ है। यो हायर टर्म्सहरू omega square, omega 4, omega power 6 हुँदै जाने भयो, यसरी नै नेग्लेक्ट हुँदै जान्छ। र यसरी गरिसकेपछि के हुन्छ त, G 1 minus omega square R cos square phi by G भयो है। यो जी अलिकति माथि लेखौँ, यति आयो। यता टर्महरू हामीले हटाइदिउँ। अब यसलाई मल्टिप्लाई गर्ने हो भने जी आयो माइनस जी जी काट्यो, omega square R cos square phi आयो। अब हामीले कुनै एउटा सपोज यो पोइन्ट चाहिँ यहाँ भएको भए, यो पोइन्ट यहाँ भएको भए फाइको भ्यालु कति हुन्थ्यो त? यो पोइन्ट पी भएको यहाँ भएको भए फाइको भ्यालु के हुन्छ? If phi is equal to कति भयो यहाँ भएको भए, यहाँ भनेको म्याक्सिमम है, phi is equal to 0 degree। र 0 डिग्री भइसकेपछि के हुन्छ त? जी ड्यास, जुन जी ड्यास छ, जी ड्यास कति हुन्छ त? G minus omega square R cos 0 भनेको 1 हो, वानको स्क्वायर वानै हुन्छ, इन्टु वान भनेको कति हो त? G minus omega square R हुन्छ। बुझ्नुभयो त? अब यदि यो पोइन्ट चाहिँ पोलमा गएको भए फाइ कति हुन्थ्यो त? 90 डिग्री हुन्थ्यो। कति हुन्थ्यो? If phi is equal to कति भयो त? 90 डिग्री भए G dash is equal to omega square R into zero हुन्छ। यो टर्म त जिरो हो नि त, कस फाइ 90 डिग्री भनेको जिरो, जिरोको स्क्वायर जिरो, सबैलाई जिरो बनायो। त्यसले गर्दा यसले के दिन्छ त? जी ड्यास भनेको जी हो है भन्ने देखाइरहेछ। भनेको मतलब यो 90 डिग्री कुन केस हो? यो गएर यो पोलमा गयो। सो पोलमा गएर घुम्दाखेरि पोलमा भएको वस्तुलाई, अब्जेक्टलाई कुनै किसिमको रोटेसनले असर पार्दैन भन्न खोजेको यहाँ देखाइरहेछ है। किनभने यहाँ जिरो भइसकेपछि जी ड्यास चाहिँ जी हुन्छ। त्यसले गर्दा जी ड्यास भनेको त रोटेसनले गर्दा असर कुनै किसिमको देखिँदैन। तर कुनै एउटा पोइन्ट यहाँ छ, यो पोइन्टमा चाहिँ के हुन्छ त भन्दा फाइ जिरो हुन्छ। फाइ जिरो हुँदाखेरिको केसमा हामीले यो गऱ्यौँ। यो चाहिँ एक्चुअल चाहिँ रिलेसन हो। के त भन्दा म यहाँ लेख्दैछु फेरि, G dash is equal to G minus omega square R, जुन रियल एक्सप्रेसन हो, जुन हामीले जुन माथि टपिक्स लेखेका छौँ, हो टपिक्सको रियल एक्सप्रेसन यो हो। त्यसले गर्दाखेरि जी ड्यास के हो त भन्दा जी, सरी यहाँ माइनस लेख्ने बिर्सेछु, माइनस ओमेगा स्क्वायर are. अब रेडियस त अर्थको छँदैछ, जी अर्थको 9.8 meter per second square छँदैछ। ओमेगा त अघि मैले लेखिसकेको छु। ओमेगा कति लेखेको छु? Omega is equal to 2 pi upon T भन्ने तपाईँहरूलाई थाहा छ। टु पाई भनेको चाहिँ यो हाम्रो पाई यति भनेको पाई रेडियन, टु पाई रेडियन भने टाइमले डिभाइड गर्दाखेरि के हुन्छ त? त्यसको एङ्गुलर भेलोसिटी आउँछ। यो हामीले 7.29 10को पावर -5 कति हुन्छ त? रेडियन पर सेकेन्ड हुन्छ। यदि यो भेल्यु यहाँ हामी यहाँ राख्ने हो भने, रेडियस अर्थको रेडियस राख्ने हो भने, यसको भेल्युको स्क्वायर राखेर गर्ने हो भने हामी कति पाउँछौँ भन्दा 0.034 meter per second स्क्वायरले के पाउँछौँ? फरक पाउँछौँ। के फरक पाउँछौँ भन्दा ओरिजिनल भन्दा यतिले घट्छ। कुरो बुझ्नुभयो? यसमा यति मात्रामा घट्छ हो। यो कुराले हामीले के हुन्छ त? रोटेसनले गर्दाखेरि पनि एक्सेलेरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ? घट्छ। अब हेर्नुहोस् है, अघि मैले भनेको थिएँ पोलमा र यहाँ पोल, यो पोल हो कि होइन? पोल र इक्वेटर, र पोल र इक्वेटरमा के कुरा गरेका थियौँ? पोलमा र इक्वेटरमा रेडियस कतिले फरक हुन्छ अरे? 21 किलोमिटरले फरक हुन्छ। त्यसले गर्दा यहाँ बढी हुन्छ। 21 किलोमिटरको कारणले गर्दा हामीले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ 0.018 meter per second स्क्वायरले के हुन्छ? कम हुन्छ। के हुन्छ अरे? कम हुन्छ। के कारणले? पोलको रेडियस कम छ, इक्वेटरको रेडियस 21 किलोमिटरले बढी भएकोले यतिले कम हुन्छ एक्सेलेरेसन ड्यु टु ग्राभिटी। भने यही पोइन्टमा फेरि रोटेसनको कारणले कतिले कम हुन्छ? 0.034 कारणले मिटर पर सेकेन्ड स्क्वायर। दुइटै कम कम हुने भयो, त्यसपछि जोडिने भयो। के हुन्छ त? जोडिने भयो। त्यसले गर्दाखेरि रोटेसन र सेप एन्ड साइजको आधारमा यो पोलार भन्दा इक्वेटर भन्ने पोइन्टमा, पोलार पोइन्टभन्दा पोलमा भन्दा इक्वेटरमा चाहिँ के हुन्छ त भन्दा 0.018 meter per second के कारणले? साइजको कारणले, प्लस रोटेसनको कारणले 0.034 meter per second square। यी दुइटै कारणले जोड्ने हो भने कति हुन्छ तपाईँहरूलाई थाहा छ? 0.0 यो गर्दाखेरि 2 3 1 4 1 5 meter per second square के हुन्छ त? फरक आउने गयो। त्यसले गर्दाखेरि पोल र इक्वेटरमा हाम्रो तपाईँहरूलाई थाहा छ एक्सेलेरेसन ड्यु टु ग्राभिटी इक्वेटरमा कति छ? 9.78 meter per second square र एक्सेलेरेसन ड्यु टु ग्राभिटी पोलमा कति छ? 9.83 Meter per second square. यो स्लाइटली यो 0.052 meter per second स्क्वायरले डिफ्रेन्सले गर्दाखेरि यसमा यो चाहिँ, तर समग्रमा हामीले कति पार्छौँ एभरेजमा एक्सेलेरेसन ड्यु टु ग्राभिटी एभरेजमा जुन हामी डिस्कस गरिरहेका छौँ क्लासमा 9.8 meter per second square हुन्छ। यो ग्याप के कारणले भयो एकचोटि म रिपिट गरिहालौँ। यो चाहिँ 0.01 रेडियसको कारणले 21 किलोमिटर बढी भएको रेडियसले गर्दाखेरि र यो 0.034 meter per second square चाहिँ के कारणले हुन्छ, पृथ्वी रोटेसनको कारणले गर्दाखेरि पृथ्वी घुम्नमा व्यस्त भएपछि उसमा थोरै यति मात्रा घट्छ, दुइटै घट्ने भएकोले 0.052 meter per second स्क्वायरको डिफ्रेन्समा के हुन्छ त एक्सेलेरेसन ड्यु टु ग्राभिटी चाहिँ डिफ्रेन्स हुन जान्छ। हामीले यो कुराहरू धेरै भेरिएसन गऱ्यौँ, तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने पनि यसलाई फेरि हामी एकचोटि फेरि हेर्नु होला, बुझ्नुहुन्छ। केही कम्प्लेन, केही कमेन्टहरू केही गर्नु पऱ्यो भने तल हामीलाई कमेन्ट बक्समा लेखिदिनु होला। हेर्नुभएकोमा thank you.